सुन्दर, सभ्य अनि समृद्धिको यात्रामा रहेको कञ्चनपुरको बेदकोट नगरपालिका लक्ष्य प्राप्तिको नजिकै पुगेको छ। नगरको दिगो विकास गरी जनतालाई समृद्धिको उपहार दिन नगरपालिकाले योजना निर्माण र कार्यान्वयनमा विशेष जोड दिएको छ। जनभावनालाई आत्मसात गर्दै स्रोत साधनको अधिकतम प्रयोग गरी आम जनताको विकासमा पहुँच पुर्याउन यस नगरका जनप्रतिनिधिको भूमिका अहम रहेको छ। यस स्थानीय तहमा जनप्रतिनिधिको आगमनले जनताको जीवन स्तर नै फेरिन थालेको छ। शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत, सिँचाइ तथा भौगोलिक विकास र विस्तारका लागि जनसमन्वयात्मक ढंगले काम गरी नयाँ आयाम कोर्न सफल भएको छ कञ्चनपुरको बेदकोट नगरपालिका।
बेदकोट नगरपालिकाले खास गरी विकास निर्माणका सन्दर्भमा सुरुमै हामीले 20 वर्ष मास्टर प्लान बनाएर नगरपालिकाको विकास निर्माणका सन्दर्भमा पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, 5 वर्षभित्र के गर्ने, 10 वर्षभित्र के गर्ने भनेर हामीले 20 वर्ष मास्टर प्लान बनायौँ। मास्टर प्लान बनाइसकेपछि नगर यातायात गुरु योजना पनि हामीले निर्माण गऱ्यौँ।
नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै आएको छ। 2077 चैतमा नेपाल प्रवेश गरेको कोरोना भाइरसको प्रभाव बेदकोट नगरपालिकामा पनि पर्यो। पहिलो लहरमा खासै प्रभाव नदेखिएको नगरपालिकामा दोस्रो लहरको कोरोना भाइरसले सम्पूर्ण नगरवासीलाई हायल कायल नै बनायो। बेदकोट नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणलाई विशेष जोड दिँदै आएको छ।
स्वास्थ्यको क्षेत्रमा हामीले 1500को नगर अस्पतालको टेन्डर भएर के निर्माण कम्पनीले काम अगाडि बढाएको छ। 5000को नगर अस्पतालका निमित्त 15 करोडको टेन्डर हुने कुरा लाई सुनिश्चितता भएको छ र अब केही दिनपछि हामी टेन्डर गर्दैछौँ। त्यसै गरेर 1 करोड 80 लाखको हामीले बेदकोट नगरपालिकाको नगर अस्पताल कै लागि भनेर हामीले के अरे आइसोलेसन निर्माण गरेका छौँ र त्यसैमा हामीले बेदकोट नगरपालिकाको अक्सिजन प्लान्ट राख्नका निमित्त अक्सिजन प्लान्टका निमित्त हामीले के अरे नगरपालिका खास गरी नागरिकहरूको सेवा सुविधालाई ध्यानमा राखेर कोभिडको जुन किसिमको एउटा महामारी छ त्यसलाई मध्यनजर गरेर हामीले अक्सिजन प्लान्ट निर्माण गर्नका निमित्त अक्सिजन प्लान्ट भवन निर्माण गरी राख्नका निमित्त भवन निर्माणको ठेक्का भइसकेको छ। अक्सिजन प्लान्ट निर्माण गर्नका निमित्त यसको रकम विनियोजित भएको छ र 8वटा वडामा हामीले स्वास्थ्य चौकीका भवनहरू, खास गरी आधारभूत स्वास्थ्य, सामुदायिक आधारभूत स्वास्थ्य सेवा केन्द्रका भवनहरू निर्माण भएका छन्। 6वटा वडामा हामीले प्रसुति सेवा केन्द्र हामीले निर्माण गरेका छौँ। त्यसै गरेर स्वास्थ्यको क्षेत्रमा हामीले कोभिड हस्पिटल सञ्चालन गरेका छौँ।
सुरुमै जोखिम आकलन गर्न नसकेको भए पनि समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएसँगै नगरपालिकाले तत्काल महाकाली अस्पताल कञ्चनपुरसँग समन्वय गरी नागरिकको उपचार सेवालाई अगाडि बढायो। सचेतनामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रम, लकडाउनको पालना कार्यान्वयन गर्न निरन्तर लागि पर्दै आयो बेदकोट नगरपालिका। अक्सिजन लगायतका स्वास्थ्य सामग्रीको अभाव भएको महाकाली अस्पतालमा बेदकोट नगरपालिकाले स्वास्थ्य सामग्री व्यवस्थापन गर्नका निम्ति 10 लाख अनुदान समेत दिएको छ। नगरवासीको स्वास्थ्य सुविधाका लागि नगरपालिकाले निकै प्रशंसनीय कामहरू गर्दै आइरहेको छ। नगरपालिकाले डाक्टर सहित स्वास्थ्य कर्मीहरू राखेर कोभिड अस्पताल पनि सञ्चालनमा ल्याएको छ। तेस्रो लहरको कोरोना भाइरस आउन सक्ने हल्ला फैलिरहँदा तेस्रो लहरबाट बालबालिकालाई सुरक्षित राख्न सबै स्वास्थ्य चौकी, ओडामा रहेका स्वास्थ्य केन्द्रहरू कोभिड अस्पताललाई बालबालिका केन्द्रित भएर उपचार गर्नका निम्ति तयारी अवस्थामा रहन नगरपालिकाले निर्देशन समेत दिइसकेको छ।
कोभिडका कारणले गर्दाखेरि जुन हामीले हिजो क्षति बिहोरेका छौँ त्यसबाट हामीले पाठ सिकेका छौँ। हिजो अक्सिजन प्लान्ट हामीसँग थिएन, एउटा मात्रै सुदूरपश्चिमको अक्सिजन प्लान्ट थियो। त्यसबाट उत्पादन हुने जुन किसिमको अक्सिजन थियो त्यो चाहिँ सुदूरपश्चिमका नागरिकहरूलाई पुग्ने सम्भावना नै थिएन। त्यस कारणले अहिले धेरै ठाउँमा अक्सिजन प्लान्ट निर्माण गरिरहेका छन् र हामीले पनि अक्सिजन प्लान्ट निर्माण गर्नका निमित्त के अरे भवन निर्माण गर्ने टेन्डर भइसकेको छ र अक्सिजन प्लान्ट राख्नका निमित्त त्यो टेन्डर गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। कोभिड हस्पिटल हिजो हामीले सञ्चालन गर्ने हिजोदेखि नै सञ्चालन गरिसकेका थियौँ। यसमा थप जनशक्ति थप्ने कुरा र त्यसलाई अलि राम्रो गर्ने कुराहरूलाई अगाडि बढाएका छौँ।
कोभिड सँगसँगै प्राकृतिक प्रकोपको रोकथामका लागि पनि नगरपालिका उत्तिकै सक्रिय रहेको छ। वर्षौंदेखि बाढी, पहिरो र नदी कटानका कारण नगरवासीले भोग्दै आएको समस्याको समाधान गर्न नगरपालिका तत्पर रहेको छ। नदी कटानको समस्या रोक्न नगरपालिकाले तटबन्ध निर्माण गरेको छ। सम्बन्धित निकायसँग छलफल तथा परामर्श गरी नदी कटानको समस्या समाधान गर्न लागि परेको छ बेदकोट नगरपालिका। यस्तै बेदकोट नगरपालिका विकास निर्माणका काममा पनि फड्को मार्न सफल भएको छ।
नगरपालिकाले तटबन्ध निर्माण, भवन निर्माण, सडक निर्माण तथा कालोपत्रे पुल निर्माण, खानेपानी व्यवस्थापन लगायतका काममा उल्लेख्य सफलता हासिल गरेको छ। दुईवटा ओडामा मात्रै स्वास्थ्य चौकी रहेकोमा अहिले 8वटा ओडामा स्वास्थ्य चौकीको भवन निर्माण भइरहेको छ। यस्तै नगरपालिकाले 6वटा ओडामा बर्थिङ सेन्टर स्थापना गरेको छ।
खास गरी बर्सातमा आउने नदीका कारणले गर्दाखेरि धेरै त्यहाँ एउटा समस्या सिर्जना हुने र बिरामी पर्दाखेरि पनि एम्बुलेन्स जान नसक्ने अवस्था, धेरै दयनीय अवस्था थियो। त्यस कारणले गर्दाखेरि हामीले पक्की पुल निर्माण गर्नका निमित्त सङ्घीय सरकार, प्रदेश सरकारलाई सबैलाई हामीले समन्वय पनि गऱ्यौँ, अनुरोध पनि गऱ्यौँ र उहाँहरूलाई यो क्षेत्रमा काम गर्नका निमित्त हामीले ध्यानाकर्षण पनि गरायौँ र त्यसै अनुसारले हामीले बेतकोट नगरपालिकामा अहिले 8वटा पक्की पुल निर्माणको काम सम्पन्न भएको छ। वडा नम्बर 1 र 2 जोड्ने हात्तीथलाको पक्की पुलको कुरा, त्यसै गरेर वडा नम्बर 2 जडेपानी र भम्का जोड्ने वडा नम्बर 2 जडेपानी नदीको पक्की पुलको कुरा, त्यसै गरेर वडा नम्बर 2 को बसन्तथला र वडा नम्बर 3 को पेलीताल जोड्ने त्यहाँ बसन्तथला नदीमा पक्की पुलको कुरा, त्यसै गरेर वडा नम्बर 3 कै लगायतका धेरै पक्की पुलका निर्माणका कुराहरूलाई हामीले अगाडि बढाएका छौँ।
अहिले नगरपालिकामा गाउँघर क्लिनिक र 5वटा खोप केन्द्र समेत रहेका छन्। यस्तै नगरपालिकाले कृषि उत्पादनलाई बढाउनका निम्ति महाकाली सिँचाइ तेस्रो चरणको आयोजनाको काम द्रुत गतिमा अगाडि बढाएको छ। कृषकलाई सिँचाइ सुविधा पुर्याउन आर्टिजन बोरिङ, डिप बोरिङको जडान पनि गरिएको छ।
सिँचाइका क्षेत्रमा बेतकोट नगरपालिका महाकाली सिँचाइको क्षेत्रमा जुन किसिमले काम गर्नुपर्ने हो, महाकाली सिँचाइका जुन किसिमले हामीले काम गरिरहेका छौँ हिजोभन्दा त्योभन्दा धेरै द्रुत गतिमा अहिले काम अगाडि बढेको छ। त्यहाँको मुआब्जा दिने कुराहरू, त्यहाँको क्षतिपूर्ति दिने कुराहरू, त्यहाँको तटबन्ध निर्माण गर्नुपर्ने कुराहरूका साथसाथै महाकाली सिँचाइले गरिरहेको छ भने त्यो बाहेकमा पनि नगरपालिका, सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिका हामी सबै मिलेर आर्टिजन बोरिङहरू, सिँचाइका कुलो निर्माण गर्नुपर्ने कुराहरू, समर्सियल ट्युब के अरे बोरिङको कुराहरू, डिप ट्युबवेलहरू, यस्ता खाने के अरे सिँचाइका क्षेत्रमा विभिन्न साना किसिमका योजनाहरू हामीले झन्डै 200वटा ठाउँमा हामीले ती योजनाहरू केही ठाउँमा सम्पन्न भएका छन्, केही ठाउँमा अब यो आर्थिक वर्षमा सम्पन्न हुने गरेर 200वटा ठाउँमा हामीले सिँचाइका त्यस्ता कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ।
परम्परागत खेती भन्दा पनि नगदे बाली, तरकारी खेती, फलफूल खेतीबाट आय आर्जन गर्न सकिने हुँदा नगरपालिकाले त्यही अनुसार कृषकलाई प्राविधिक आर्थिक सहयोग गर्दै आएको छ। कोभिडबाट विस्थापित भएका नागरिकलाई कृषि र पशुपालन क्षेत्रमा जोड्न युएनडिपी सँगको सहकार्यमा विभिन्न योजना अघि सारेको छ बेतकोट नगरपालिकाले। एक वर्षमा 420 जनालाई रोजगारी दिने र विभिन्न कृषि औजार, बिउ बिजन उपलब्ध गराउने, पशुपालनका लागि बाख्रा वितरण गरिने, उन्नत जातका बोका, बङ्गुर, लोकल कुखुरा वितरणका लागि नगरपालिकाले कार्यविधि बनाएको छ। दुध र मासुमा नगरपालिका आत्मनिर्भर बनिसकेको छ।
कृषि क्षेत्रमा खास गरी हामीले बढी यसमा हामीले काम गर्न खोजिरहेका छौँ। कृषिमा विभिन्न वडाको विभिन्न त्यहाँको वस्तुस्थिति हेरेर त्यहाँको पकेट क्षेत्र निर्माण गर्नुपर्ने कुराहरू, त्यसो पकेट क्षेत्र निर्माण गर्दै गर्दाखेरि त्यहाँ कृषकहरूलाई आवश्यक पर्ने कृषि यन्त्रहरू उपलब्ध गराउनु पर्ने कुराहरू, उहाँहरूलाई सहुलियत दरमा अन्य चिजहरूको उपलब्ध गराउनु पर्ने कुराहरूलाई हामीले ध्यान दिएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले आय आर्जनका तर्फबाट कृषि क्षेत्र एउटा हो भने दोस्रो चाहिँ हामीले पशुपालन को क्षेत्रमा हामीले बाख्रा वितरण गर्ने कुराहरू, बङ्गुर वितरण गर्ने कुरा, बङ्गुर के अरे फार्म सञ्चालन गर्नका निमित्त, कुखुरा फार्म सञ्चालन गर्नका निमित्त, त्यसै गरेर बाख्रा फार्म सञ्चालन गर्नका निमित्त उहाँहरूलाई निःशुल्क रूपमा बाख्रा उत्पादन गर्ने, खोरहरू निर्माण गरिदिने, त्यसमा साझेदारी गर्ने र त्यसमा विभिन्न किसिमका औषधि लगायतका बिमा गरिदिनु पर्ने कुराहरूलाई हामीले त्यसरी पनि हामीले काम गरिरहेका छौँ।
बेदकोट नगरपालिका पर्यटन प्रवर्धनमा समेत लागि परेको छ। पर्यटकीय क्षेत्रले भरिपूर्ण रहेको नगरपालिकामा पर्यटन प्रवर्धन मार्फत आर्थिक विकासको ठूलो सम्भावना बोकेको छ। त्यही सम्भावनालाई पूरा गर्न नगरपालिकाले काम गर्दै आइरहेको छ। नगरपालिकामा रहेको बेदकोट तालले पर्यटकलाई मनमोहित नै बनाउने गरेको छ। ट्र्याक मात्रै खोलिएको बेदकोटसम्म पुग्ने सडक कालोपत्रे नहुँदा विगतमा पर्यटकलाई समस्या हुँदै आएको थियो। तर अहिले नगरपालिकाले तालसम्म पुग्ने सडक कालोपत्रे गरेपछि पर्यटकहरूले सहज रूपमा ताल भ्रमण गर्न पाएका छन्। भ्यू टावर समेत निर्माण गरिएको हुँदा पर्यटकीय चहल पहल झनै बढेको छ। यस्तै बेदकोट नगरपालिका भित्र रहेको शिवलिङ्गेश्वर सबैभन्दा बढी पर्यटक भित्र्याउन सकिने गन्तव्य हो। शिवलिङ्गेश्वर क्षेत्रसम्म पुग्ने सडक कालोपत्रे गरिनुका साथै गेट निर्माण, तटबन्ध, सुलुङ्गे पुल निर्माण गरिएको छ।
सडक यातायातको सन्दर्भमा हामीले मुख्य मुख्य सडकहरू कालोपत्रे गर्ने कुराहरूलाई हामीले ध्यान दिएका छौँ र प्रत्येक वडामा मुख्य बाटोहरू हामीले कालोपत्रे गर्ने कुराहरूलाई हामीले सम्पन्न गरेका छौँ। बेदकोट नगरपालिकाको चक्रपथ रहेको छ, त्यो चक्रपथ निर्माण गर्नका निमित्त 4-5 वटा ठाउँबाट हामीले पक्की के अरे कालोपत्री गर्ने पक्की सडक निर्माण गर्नका निमित्त त्यो कामलाई पनि हामीले अगाडि बढाएका छौँ। पर्यटकीय क्षेत्र बेदकोट ताल जाने कुरा, शिवलिङ्गेश्वर जाने कुराहरू, भम्केश्वर मन्दिर जाने कुराहरू र सिद्ध सरोवर ताल चुनेपानी जाने र त्यसै गरेर बछेला जाने बाटोमा पनि हामीले सडक स्तरोन्नति गरेर के अरे कालोपत्री गर्ने कुराहरूलाई पनि त्यो अगाडि बढाएका छौँ र त्यो काम सम्पन्न हुने कुरामा अगाडि बढेको छ। त्यसै गरेर 7वटा झोलङ्गे पुल मध्ये 5वटा झोलङ्गे पुलको निर्माणको काम अनि के अरे 4वटा झोलङ्गे पुल निर्माणको काम सम्पन्न भएको छ। 3वटा झोलङ्गे पुलको निर्माणको काम यस आउने आर्थिक वर्षभित्र सम्पन्न हुने किसिमले हामीले अगाडि बढाएका छौँ।
नगरपालिकाको वडा नम्बर 6 मा रहेको सिद्ध सरोवर तालसम्मको बाटो निर्माण गरी कालोपत्रे गरिएको छ। नगरपालिका क्षेत्रमा रहेका घटाल मन्दिर, बैजनाथ मन्दिर, सिद्ध सरोवर ताल र चुनेपानी क्षेत्रमा पर्यटन पूर्वाधारका थुप्रै काम नगरपालिकाले गरेको छ। पर्यटकीय क्षेत्रको सम्वर्धन, प्रवर्धन र विकास गरी आर्थिक विकाससँग जोड्न नगरपालिकाले थुप्रै काम सम्पन्न गरिसकेको छ।
यस्तै नगरपालिकाले सडक सञ्जाल र पक्की पुल निर्माणमा पनि जोड दिँदै आएको छ। नगरपालिकाको वडा नम्बर 3 पेलीताल, वडा नम्बर 2 बसन्त थला जोड्ने पक्की पुल निर्माण गरेको छ। हात्तीथला र जडेपानी जोड्ने पथैया नदीमा पक्की पुल निर्माण गरिएको छ। त्यसैगरी दैजी जोगबुढा सडक खण्डको खोलामा पनि पक्की पुल निर्माण सम्पन्न भएको छ। अहिलेसम्म 7वटा पक्की पुल निर्माण सम्पन्न गरिएको र 3वटा पुल सम्पन्न हुने अवस्थामा रहेको नगरपालिकाले जनाएको छ। नदी कटान समस्या समाधानका लागि तटबन्ध निर्माणमा पनि नगरपालिकाले जोड दिँदै आएको छ।
तटबन्धका सन्दर्भमा हामीले बेतकोट नगरपालिकामा सुरुको वर्ष पनि हामीले तटबन्धको कामहरू गरेका छौँ, दोस्रो वर्ष पनि गरेका छौँ, तेस्रो वर्ष हामीले झन्डै 9 करोड जतिको 25वटा योजनाका तटबन्धको ठुला योजनाहरू तेस्रो वर्ष हामीले काम गऱ्यौँ र यो चौथो वर्ष पनि झन्डै 4 करोड जतिको तटबन्धका कार्यक्रमहरू विभिन्न तिनवटै सरकारको तर्फबाट हामीले त्यो कामका योजनाहरू अगाडि बढाएका छौँ र आगामी वर्ष पनि तटबन्धका कार्यक्रमहरू अगाडि बढाएका छौँ। जस्तो अस्ति मात्रै आजभन्दा 2 दिन पहिला मात्रै बेतकोट नगरपालिका वडा नम्बर 4 को बगुन खोलाको दुईटै साइडमा तटबन्ध गरेर त्यसलाई बाटोसहितको तटबन्ध गर्नका निमित्त 3 करोड बजेट छुट्याए के अरे बजेटको टेन्डर भएको छ। त्यसै गरेर बेतकोट नगरपालिका वडा नम्बर 7 वडा नम्बर 6 को बिचबाट बग्ने मुसेपानी गाउजी हुँदै घुर्सुवा घाट सम्मको जुन किसिमको नदी कटानको समस्या छ, त्यो नदी कटानको समस्यालाई समाधान गर्नका निमित्त हामीले झन्डै 4-5 किलोमिटर दुईटै साइडमा के अरे तटबन्ध सहितको बाटो निर्माण गरेर तटबन्ध निर्माणको कामहरू गरिरहेका छौँ। त्यसै गरेर यता वडा नम्बर 6 र 5बाट बग्ने बछेला नदी जो मुक्त कमैया शिविर पनि छ, ओझाखाली शिविर छ, बीचफाटा शिविर छ, धरमपुर शिविर छ र यतापट्टि मुसेपानी गाउँ हुँदै तल घुर्सुवा घाटसम्म त्योलाई पनि दुवै क्षेत्रमा दुवै किनारमा नदीको तटबन्ध गरेर बाटो निर्माण, बाटोसहितको तटबन्ध निर्माण गर्ने किसिमको 24-25 करोडको टेन्डर गर्ने कुराहरू अब केही दिनपछि सिँचाइ विभागमा गएर अस्ति हामीले धेरै कुराहरू त्यो फाइल अगाडि बढेको छ।
शिक्षा क्षेत्रको सुधारका लागि विद्यालय भवन निर्माण, शिक्षक दरबन्दी मिलान र विद्यालयमा प्रविधिको प्रयोगमा नगरपालिकाले जोड दिएको छ। खेलकुदको क्षेत्रमा पनि नगरपालिका लगानी गर्दै आइरहेको छ। सुकुम्बासी, भूमिहीन तथा आरक्ष पीडितको समस्या समाधानका लागि नगरपालिका लागि परेको छ।
भूमि सम्बन्धीको समस्या हो। भूमि सम्बन्धीको समस्या समाधान गर्नका निमित्त बेतकोट नगरपालिकाले तथ्याङ्क सङ्कलन गर्ने कार्य सम्पन्न गरेको छ। 35 दिनको हामीले माघ महिनामा 35 दिने सूचना लगाएका थियौँ। 35 दिनभित्र बेतकोट नगरपालिकामा 8,500 जति अवस्थित बसोबास, त्यो भनेको 40, 50, 60, 70 वर्षदेखि त्यो ठाउँमा बस्दै आएका र उनीहरूको सबै विद्यालय पनि छ, स्वास्थ्य चौकी पनि छ, कालोपत्रे बाटो पनि पुगेको छ, सिँचाइको नहर पनि छ, महाकाली सिँचाइका कार्यक्रमहरू पनि छन्, विभिन्न सरकारका विभिन्न कार्यक्रमहरू पनि यहाँ रहेको छ, तर उनीहरूलाई जग्गा धनी प्रमाण पूर्जा नरहेको अवस्था छ। त्यसकारणले जग्गा के अरे भोगचलन गरिरहेका मानिसहरूलाई जग्गा, जनताको जग्गा जनताका नाममा गर्नका निमित्त बेतकोट नगरपालिकाको पहिलो कार्यपालिकाको बैठकको पहिलो निर्णय अनुसारले जनताको नाममा जग्गा के अरे जग्गा धनी प्रमाणपत्र दिनका निमित्त हामीले त्यो प्रक्रियालाई अगाडि बढाउने भनेर हामीले निर्णय गरेका थियौँ। बेतकोट नगरपालिकामा हामीले सुकुम्बासी र भूमिहीनहरूको बस्ती रहेको छ। उहाँहरू एउटा सामुदायिक वनको अतिक्रमण गरेर सामुदायिक वनमा बसिराख्नु भएको थियो। पछि सामुदायिक वन र भूमि अधिकार मञ्च, भूमि सम्बन्धी काम गर्ने सरोकारवाला र त्यसै गरेर विभिन्न ठाउँबाट आएका ती भूमिहीन र सुकुम्बासीहरूसँग के अरे सरसल्लाह र परामर्श गरेर सामुदायिक वनको एउटा बगर क्षेत्र, खास गरी एउटा बोट बिरुवाहरू नभएको, जङ्गल नभएको, रुखहरू नभएको ठाउँमा उहाँलाई एउटा निश्चित ठाउँमा उहाँलाई दिने भन्ने कुराहरू समझदारी भएको थियो। त्यही समझदारी अनुसार त्यहाँ बसेको एउटा बस्ती छ र त्यो बस्तीमा 82-84 वटा घर परिवारहरू रहेका छन् र एकदमै एकदमै झुप्रो भएका घरहरू, एकदमै त्यो किसिमको एउटा अवस्था रहेका घर परिवारहरूलाई हामीले चाहिँ ती घर परिवारका मानिसहरूलाई सुरक्षित रूपमा बस्नका निमित्त सुरक्षित आवास निर्माण गर्नका निमित्त नमुना आवास निर्माण गर्ने नगरपालिकाको योजना रह्यो। त्यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबै मिलेर हामीले 42वटा घर जति हामीले निर्माणको कुरा गर्नका निमित्त उपभोक्ता समितिबाट टेन्डर मार्फत त्यो कामलाई अगाडि बढाएका छौँ।
खानेपानी समस्या समाधानका लागि नगरपालिका क्षेत्रभित्र 11वटा बढी खानेपानीका आयोजना सञ्चालित छन्।
आगामी वर्षभित्रै सबै नगरवासीलाई खानेपानीको पहुँचमा पुर्याउने नगरपालिकाको योजना छ।
खानेपानीका सन्दर्भमा हामीले बेतकोट नगरपालिकामा हामी आउनुभन्दा एउटा आयोजना मात्रै शुभारम्भ भएको थियो, त्यो भनेको सुडा टाउन खानेपानी योजना। त्यो बाहेकका सबै वडामा अहिले मलाई लाग्छ 11वटा खानेपानीका योजनाहरू सञ्चालित छन्। ती सबै 11वटा खानेपानीका आयोजनाहरू बेतकोट नगरपालिकामा हामी निर्वाचित भइसकेपछि ती योजनाहरू अगाडि बढेका छन्। 3वटा खानेपानीका योजना सम्पन्न भएका छन्, 7वटा खानेपानीका योजना निर्माणाधीन अवस्थामा रहेका छन् र 3वटा खानेपानीका योजनाहरू थप निर्माण गर्नका निमित्त हामीले पहल कदमी प्रयासरत रहेका छौँ। र त्यसो हुँदाखेरि अबको एक वर्षभित्र, अबको आउने एक वर्ष, यो चालु वर्ष र यो आउने त्यसपछिको एक वर्षभित्र बेतकोट नगरपालिकामा 11वटा खानेपानीका योजना सम्पन्न हुन्छन्।
शिक्षा, स्वास्थ्य, सडक, पर्यटन, सिँचाइ, खानेपानी तथा धार्मिक सांस्कृतिक क्षेत्रको विकास गर्न सफल भई जनतालाई स्थानीय सरकार भएको अनुभूति गराउन नगरपालिका सफल भएको छ। सञ्चालित योजनाहरूलाई गुणस्तरीय बनाउन तथा समयमै सम्पन्न गर्न अनुगमनलाई समेत तीव्रता दिँदै आएको छ बेतकोट नगरपालिकाले। स्रोत साधनको अधिकतम परिचालन गर्दै जनताका असीमित आकांक्षालाई सम्बोधन गर्न बेतकोट नगरपालिका सफल रहोस्। आगामी दिनमा नगर क्षेत्रलाई विकसित तुल्याउन बेतकोट नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी र जनता सफल रहुन्, हाम्रो पनि शुभकामना।